जापानमा जाडो सकिएर वसन्त सुरु हुने बित्तिकै एउटा विशेष माहौल सुरु हुन्छ, साकुरा season, a sign of spring, a sign of new beginning। एक दुई हप्ता मात्र फुल्ने यो साकुराले सुन्दरता सधैँ लामो समयसम्म टिक्दैन, तर क्षणभरिको खुसी कति अमूल्य हुन्छ भन्ने कुराको आभास दिलाउँछ। जब साकुरा झर्न थाल्छ, त्यो अन्त्य नभई नयाँ सुरुवातको सङ्केत हो। जीवन छोटो भए पनि सुन्दर हुनुपर्छ भन्ने सन्देश ती साकुराका फुलहरूले सिकाइरहेको छ। हिउँका थोपा जस्तै रङ्गी बिरङ्गी साकुराहरू बोटका साथसाथै भुइँमा पनि छरिएर रहेका छन्, जसले केही हप्ता त यहाँको बाटो, गल्ली, पार्क, खोला नाला र सहर नै परिवर्तन भएको जस्तो फिल गराउँछ। र आजको भिडियोमा हामी एक्सप्लोर गर्नेछौँ a sign of spring, sakura।
So what's up guys, this is Erwin Chhetri and welcome back to the new vlog. र अहिले चाहिँ म चाहिँ है ठ्याक्कै साकुरा फेस्टिभलमा आएको छु र मेरो वरिपरि सब साकुरै साकुरा छ है। अनि यो ठाउँमा चाहिँ म खासमा हिजो आएको थिएँ है। अनि हिजो चाहिँ यो बाटोमा चाहिँ गाडीहरू अनि स्कुटरहरू, बाइकहरू सबै जान मिल्थ्यो, तर आज चाहिँ बन्द गरेको रहेछ, किनभने आज चाहिँ यहाँ एउटा सिजुओका केनको one of the biggest sakura festival हुँदैछ। र अहिले चाहिँ बिहानको 9 बज्यो है। र यो फेस्टिभल चाहिँ बेलुकीको 5:30सम्म हुन गइरहेको छ। मान्छेहरू चाहिँ बिस्तारै आउँदैछन् र look at the views guys, सब साकुरा फुलिरहेको छ है, मस्त।
जापानको यो साकुरा कल्चरलाई हानामी भनिन्छ, जहाँ जापानिजहरू साकुराको पार्कमा गएर आफ्नो फ्यामिलीसँग साकुराको सुन्दरतालाई इन्जोय गर्दै आफ्नो टाइम स्पेन्ड गर्छन्। जापानमा साकुरा जम्मा एक दुई हप्ताको लागि फुल्छ र त्यो एक दुई हप्तापछि हावा र पानीले साकुरा झरेर जान्छ। र यो सर्ट टाइमलाई जापानिजहरूले लाइफको ब्युटी र नयाँ सुरुवात भनेर मान्ने गर्छन्, जहाँ अप्रिलमा साकुराहरू फुल्नका साथसाथै जापानमा नयाँ स्कुलहरू र नयाँ कामहरू पनि सुरुवात हुने गर्छ।
すみません、それも桜ですか？
違う、桜じゃない。
桜じゃない。
今なんて名前かなと思って、調べようかなと思って。
ちょっと私ネパール人です。
どちらから来た？ネパール？そう。もう日本長い？
あー、4年ぐらい。
4年。あ、日本語上手ね。
いい、まだまだです。
ネパールは何語？
あ、ネパール語ね。ネパール語もそれから英語も喋れます。
英語ね。あ、喋れる。
はい。
じゃあいいね。
でも日本では日本人は英語じゃあんまりね喋れないですね。それはね、結構珍しい桜だと思って。
桜ではない。
桜はじゃないですね。
桜ではない。
あー、そうなんですか。
でもちょっと待ってね。一人で来たの今日。
そうですね。今日日曜日休みだから。
花ズオだって。花ズオ。
あー、じゃあこれ普通の花ですね。
うん、桜ではない。
あー、桜ではないですね。
頑張ってね。
あー、ありがとうございます。ありがとうございます。सुड्डीहरूसँग पनि यसो गफसफ हान्ने हो है। म चाहिँ जापानको है कति धेरै ठाउँमा गएर है ऱ्यान्डम मान्छेहरूसँग बोलेको छु है। अनि यो एउटा कुरा चाहिँ मलाई एकदमै मनपर्छ कि है, जापानमा चाहिँ हरेक मान्छेहरू है एकदमै चिनजान नभएको मान्छेहरू पनि यस्तो राम्रोसँग बोलिदिन्छ कि है, तिमी कुन ठाउँदेखि आएको, के गर्छौ यताउति होइन। अनि केही कुरा नजानेको कुरा सोध्यौ भने एकदमै मजाले के राम्रोसँग के है बोलिदिन्छ है। जे होस् पोलाइट हुन्छ जापानिजहरू, सबै चाहिँ हुँदैन होइन, अब 100% भन्ने कुरा चाहिँ केही पनि हुँदैन, तर अलमोस्ट जापानको होइन 80% 90% नै मान्छेहरू चाहिँ पोलाइटनेस हुन्छ क्या। जापानमा चाहिँ कस्तो हुन्छ भनेपछि है आफूले आफूलाई चाहिँ है अलिकति स्ट्रिक्ट व्यवहार गर्ने रे के, तर अरूसँग चाहिँ एकदमै यासासी, अरूसँग चाहिँ एकदमै नम्र व्यवहार गर्ने भन्ने चाहिँ एउटा भनाइ पनि छ, त्यही भएर पनि होला है।
एउटा अचम्मको कुरा चाहिँ साकुरा 200 भन्दा बढी भेराइटिजको हुन्छ, जहाँ एकदमै पपुलर सोमे योसिनो भन्ने साकुरा एकदमै चाँडो फुल्ने र चाँडो झर्ने खावाजो जाकुरा भन्ने साकुरा हो भने एकदमै लेट फुल्ने चाहिँ याइजो जाकुरा भन्ने साकुरा हो।
गाइस, यो ठाउँमा चाहिँ है म हिजो पनि आएको थिएँ त्यस्तै 12 बजीतिर। अनि त्यति बेला चाहिँ है पानी चाहिँ हल्का परिरहेको थियो, तर यो खोला चाहिँ है एकदमै सङ्लो थियो के। तर राति चाहिँ अलिकति पानी परेछ, त्यही भएर चाहिँ अहिले चाहिँ एकदमै फुल्ली धमिलो भइरहेको छ। र म चाहिँ भर्खर त्यो साइडमा गएर आएको है, त्यो साइडमा चाहिँ अलिकति मिसीहरू पनि राखेको छ। र अब चाहिँ हामी मेन एरिया यो साइडमा जान्छौँ है। लगभग यो ठाउँदेखि त्यो टपसम्म चाहिँ है लगभग 1 किलोमिटर जति छ होला। अब चाहिँ हामी त्यो साइडमा जान्छौँ अनि त्यताको साकुराहरू एक्सप्लोर गर्छौँ है त।
2026मा यामानासी केनको आराकायामा सेङ्गेन पार्कमा हुन गइरहेको one of the biggest साकुरा festival चाहिँ क्यान्सल भएको छ, किनभने यो फेस्टिभलमा 2 लाखभन्दा बढी त फरेनरहरू मात्र भिजिट गर्छन्, जसले गर्दा ओभर क्राउडिङ, हेभी ट्राफिक र त्यो ठाउँमा बस्ने जापानिजहरूले पनि धेरै प्रब्लमहरू फेस गरिरहेको छन्, जसकारण 2026मा चाहिँ यो फेस्टिभल क्यान्सल भएको छ। तर जापानिज गभर्मेन्टले नेक्स्ट इयरको लागि धेरै कुराहरूको प्लानिङका साथ माउन्ट फुजी साकुरा फेस्टिभल चाहिँ सम्पन्न गराउने भनिएको छ।
सो गाइज, यो ठाउँदेखि चाहिँ हिजो मैले स्कुटर लगेको थिएँ है, अनि योहरू थिएन र आज रातारात चेन्ज भएछ। र आज चाहिँ साकुरा माचुरी है, 4 महिनाको 5 गते बिहानको 9 बजेदेखि बेलुकीको 4 बजेसम्म रहेछ। र यहाँदेखि चाहिँ मेन ठाउँ स्टार्ट हुन्छ र यसको साइडमा चाहिँ यो लाइटहरू राखेको छ। यो चाहिँ मलाई एकदमै दामी लाग्यो के, टक्क यस्तो यस्तो क्यामेरा बोकेर फोटो खिच्न आएको छन्। सो गाइज, यहाँ चाहिँ है सानो सिन्कान्सेन बुलेट ट्रेनको एउटा सो रहेछ है। र यहाँ चाहिँ सानो सिन्कान्सेन छ।
これはお土産。
यहाँ चाहिँ बच्चाहरूको सानो सो रहेछ है, सबै बच्चाहरू छ। र हामी जान्छौँ अब योदेखि अगाडि है। अगाडि चाहिँ एउटा बस्ने ठाउँ पनि छ, त्यहाँ बसेर टक्क रिल्याक्स गर्छौँ। आजको मौसम चाहिँ यस्तो दामी छ के, घाम पनि त्यस्तो लागेको छैन है, ठिक्क लागेको छ। अनि त्यसपछि मस्त हावा चलिरहेको छ। त्यही भएर आजको दिन चाहिँ is all about the sakura vlog है त गाइज।
साकुराको बारेमा केही अचम्मका कुराहरू छन्, जस्तै साकुराको त्यो फुललाई टीको रूपमा खान मिल्छ र धेरै प्रकारको चक्लेटहरूमा पनि युज गरिन्छ, जसलाई साकुरा माची भनिन्छ। साकुरालाई लाइफ अफ सामुराई भनेर पनि सिम्बलाइज गरिएको छ, किनभने यसको लाइफ एकदमै सर्ट हुन्छ र एकदमै सुन्दर पनि। साकुरा फुल्नको लागि एकदमै चिसो मौसमको आवश्यक पर्छ र साकुरा फुलिसकेपछि यो एउटा हिउँ परेको जस्तो देखिन्छ, जसलाई जापानिजमा फुबुकी भनिन्छ। र जापानमा 2000 भन्दा पुरानो साकुराको रुख पनि छ, जसको नाम जिन्डाई साकुरा हो र जापानले धेरै देशहरूलाई एज अ सिम्बल अफ फ्रेन्डसिपको रूपमा साकुराको बोर्डहरू पनि बाँडिरहेको छ।